नेपालमा सूचीकरणमा नआएका सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध केवल जनताका लागि मात्रै भएको देखिएको छ। किनभने सरकारमा रहेका मन्त्रीहरू, सत्तारूढ दलका शीर्ष नेतादेखि स्वयं प्रधानमन्त्रीको सचिवालयले पनि प्रतिबन्धित सामाजिक सञ्जालहरू अवैध बाटोबाट प्रयोग गरिरहेका छन्। एकातर्फ सरकारले दूरसञ्चार प्राधिकरणलाई प्रतिबन्ध उल्लङ्घन भए नभएको अनुगमन गर्न खटाएको छ। अर्कातिर भने एमालेको विधान महाधिवेशन सुरु हुँदै गर्दा त्यसको उद्घाटनदेखि अध्यक्ष केपी शर्मा ओलीका फोटाहरूसहित प्रधानमन्त्रीको सचिवालयले फेसबुकमा अपलोड गर्यो। यस्तै स्वास्थ्य मन्त्री सहित अन्य विभागीय मन्त्री, सत्तारूढका नेताहरूले पनि प्रतिबन्धकै अवधिमा फेसबुकमा पोस्ट गरेका छन्। यसमा शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि थपिए। आफ्नो दल समेत सम्मिलित सरकारले प्रतिबन्ध गरेको सामाजिक सञ्जाल फेसबुकमा उनी पनि सक्रिय रहे। तर आफ्नै सरकारले लगाएको नियमलाई आफैले उल्लङ्घन गरेका काङ्ग्रेस सभापति देउवालाई भने काठमाडौँ महानगरका मेयर बालेन शाहले ऐना देखाइदिएका छन्। सरकारले नेपालमा सूचीकृत नभएका फेसबुक, वाट्सएप, एक्स लगायत सामाजिक सञ्जाल बन्द गरेको छ। तर सभापति देउवा भने फेसबुकमा सक्रिय छन्।